राधे राधे मित्र मित्राणीहरू, म सिया गोइत फेरि पनि आइसकेकी छु मेरो र तपाईहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र यो चाहिँ मेरो स्ट्रेन्थ अफ मटेरियलको दोस्रो लेक्चर हो। योभन्दा पहिला चाहिँ सिम्पल स्ट्रेस एन्ड स्ट्रेनको फर्स्ट पार्ट 1 चाहिँ मैले हालिसकेको छ, त्यो चाहिँ तपाईँ हेरेर मात्रै यहाँ आउनुहोला। त्यो चाहिँ मैले डिस्क्रिप्सन बक्समा हालिदिइहाल्छ, सो त्यो हेरेर यहाँ आउनुहोला अनि इजी हुन्छ तपाईँहरूलाई। अनि म धेरै नै नर्भस छु यो स्ट्रेन्थ अफ मटेरियलको भिडियो बनाउन, किनकि मलाई आफै धेरै हार्ड लाग्छ यो सब्जेक्ट, अलि भयानक लाग्छ मलाई, हार्ड के हुनु भयानक भयङ्कर। सो अब धेरै टाइम वेस्ट नगरी सिधा भिडियोतर्फ लागौँ। मेरो मार्कर कहाँ गयो? ओके, योभन्दा पहिलेको भिडियोमा हामीले के पढेछौँ त? स्ट्रेस है। अब हामी पढौँ स्ट्रेन। यो स्ट्रेन के हो त? सिम्पली के हो? Deformation to external loading. हामी एक्सटर्नल लोडिङ एप्लाई गर्छौँ हैन, त्यो एक्सटर्नल लोडिङले गर्दा कति डिफर्मेसन भयो, त्यो डिफर्मेसन नै के हो त? स्ट्रेन हो। सो हामी यसलाई सिम्पली के भन्न सक्छौँ? Simply deformation to external body, external loading, sorry body भनाइहाल्यो। It is what? Simply strain is what? Deformation to external loading is what? Strain. एकैछिनमा मार्कर चेन्ज गरिरहेको छु, मेरो मार्कर कता गइदियो? यहीँ छ। It is simply what? Strain is simply what? Simply deformation to external loading. अब त्यसपछि यसलाई अलि बुझौँ, डिफाइन गरौँ। सो पहिला म म्याथमेटिकली लेख्छु। सो हेर्नुहोस्, म्याथमेटिकली हामी के बुझ्छौँ त? स्ट्रेन के हो? Change in dimension by original dimension. अब हेर्दै जानुहोस् के हो त। अब हामी यसलाई आफैले डेफिनेसन बनाउन सक्छौँ। सो यो के हुन जान्छ यसको definition? The ratio of change in dimension to original dimension. हो, त्यही हाम्रो के हो त? स्ट्रेन। यो देखिरहेछ कि नै? मेरो मार्करको इङ्क सिद्धियो, देख्न देखिरहेछ, ठिकै छ त्यसो भए। अब हेर्नुहोस् यो के त? डिनोटेड बाई ई। हामी के गर्छौँ त? स्ट्रेनलाई ईले डिनोट गर्ने गर्छौँ है त। अब त्यसपछि के भन्छ, यति तपाईँहरू बुझिहाल्नु भयो होला स्ट्रेन के हो त? Simply deformation to external loading. त्यसपछि डेफिनेसन त आफै तपाईँलाई थाहा भइहाल्छ यो के भन्छ, यहाँ change in dimension per original dimension छ। So the ratio of change in dimension to original dimension is what? Strain. It is denoted by E. अब स्ट्रेनको टाइप्सहरू छन् है त। ठिक्क मेरो मार्करको इङ्क सिद्धिहालेको छु, लेख्नै मन भइरहेको छैन यस्तो मार्कर लिएर।
म मार्कर पनि यस्तो पनौती मार्कर लिइहालेको छु, इङ्क पनि भराउँदैन। Normal strain, SHER shear strain, volumetric strain. ल अब हेरौँ normal stress, strain produced by normal stress, STRAIN strain produced by normal STRESS stress is NORML normal strain, STRAIN strain PRODUCED produced by SHER shear stress is SHER shear STRAIN strain, STRAIN strain PRODUCED produced by SHER VOLUME trick STRESS stress.
ओके, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो टाइप्स अफ स्ट्रेन के के हुन् त? Normal strain, shear strain, volumetric strain. अब हेर्नुहोस्, नर्मल स्ट्रेन के हो त? Strain produced by normal stress. अब नर्मल स्ट्रेस के हो त्यो मैले योभन्दा पहिलेको भिडियोमा एक्सप्लेन गरिसकेको छ, एकदम राम्ररी त्यो भिडियो हेरेर यहाँ आउनु होला। सो यो नर्मल स्ट्रेन के हो त? Strain produced due to normal stress is what? Normal strain. It is denoted by epsilon. यो के हो त? इप्साइलनले हामी डिनोट गर्छौँ। सो यहाँ के छ त? यसलाई हामी यसरी, अब हामीलाई के थाहा छ त? यो के हुन्छ? Change in dimension by original dimension, change in dimension by original dimension हो। सो चेन्ज इन डाइमेन्सन के हो त? एउटा स्टार्टिङमा के त त्यो एउटा सर्टेन लेन्थको थियो, त्योमा जब इलोङ्गेसन भयो अनि के भयो त? यो लेन्थ प्लस डेल एल, यो हाम्रो के भयो त? इलोङ्गेसन। अनि त्यसपछि के भयो त? L plus del L minus L by L. यो किन भयो त? यो त चेन्ज इन लेन्थ हो। यतिबाट यति घटायो भने के हुन्छ? हामीलाई थाहा हुन्छ del L by L. So यो के भयो त? Normal strain. अब सियर स्ट्रेन के हो? अब यसलाई अर्को तरिकाले पनि हामी डिफाइन गर्न सक्छौँ। नर्मल स्ट्रेनलाई के भनौँ? Ratio of change in length per original length is what? Normal strain. त्यो अब तपाईँ आफैले बनाइहाल्नुहुन्छ, मलाई यहाँ स्पेस छैन त्यही भएर म त्यो लेखिनँ। अनि सियर स्ट्रेन के हो त? Strain produced by shear stress is what? Shear strain. Shear स्ट्रेसले गर्दा जुन स्ट्रेन प्रड्युस हुन्छ त्यो के हो त? सियर स्ट्रेन हो। सो अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एउटा के छ त? ल यो प्लेट छ दुईवटा, त्यो प्लेटको बिचमा एउटा रबर राखेँ है, विदिन इलास्टिक लिमिट। अनि त्यसपछि के भयो? एउटा सर्टेन हाइट छ यसको। अब यहाँ जब स्ट्रेस अप्लाई गरियो, सियर स्ट्रेस अप्लाई गरियो, अनि यो के भयो त? अलिकति डिफर्म भयो, सर्टेन एङ्गल क्रिएट भयो, एङ्गुलर डिफर्मेसन भयो है त। र यहाँ जुन एङ्गल फर्म भएको छ त्यसलाई म फाइ भने। अब हेर्नुहोस्, angle created to its original position is what? Shear strain. जुन एङ्गल क्रिएट भयो त्यो के हो त? सियर स्ट्रेन हो। अब हेर्नुहोस्, यहाँ सर्टेन चेन्ज आयो। अब हामी यहाँ के गर्न सक्छौँ त? Tan phi is equal to delta by H. यो डेल्टा के हो त? चेन्ज जुन आएको छ त्यो, र यो हाम्रो हाइट भइहाल्यो। र हामीलाई के थाहा छ? फाइ एकदमै सानो हुन्छ। यो अहिले ठुलो ठुलो लेखेको छ, किन लेखेको छ? ताकि हामी हेर्न सकौँ, तपाईँहरू एनालाइज गर्नको लागि। तर यो के हुन्छ? रियलमा धेरै नै सानो हुन्छ। So tan phi is equal to हामी फाइ मान्छौँ। अनि त्यही अब त्यसपछि हेर्नुहोस्, it is denoted by gamma. यसलाई हामी के गर्छौँ त? गामाले डिनोट गर्छौँ। सियर स्ट्रेनलाई हामी केले डिनोट गर्ने हो त? गामाले। अब त्यसपछि यो हाम्रो के हो त? Volumetric strain. Volumetric strain के हो त? Strain produced by volumetric stress is our what? Volumetric strain. र यसलाई हामी के गर्छौँ त? It denoted by E epsilon V. Epsilon भीले हामी के गर्छौँ? भोल्युमेट्रिक स्ट्रेनलाई डिनोट गर्छौँ। र volumetric strain is equal to के हुन्छ? डेल भी अपन भी, मतलब change in volume upon original volume. त्यही हाम्रो के हो त? भोल्युमेट्रिक स्ट्रेन। सो अब यसलाई फेरि रिकल गरौँ हामी फास्ट फास्ट है। स्ट्रेन के हो? Simply deformation against external loading, deformation to external loading, त्यही हाम्रो के हो त? स्ट्रेन। सिम्पली के हो त strain? Deformation to external loading. के हो त? Deformation to external loading is our strain. अब हामीलाई थाहा छ change in dimension per original dimension के हो त हाम्रो स्ट्रेन। सो हामी यसलाई सिम्पली डिफाइन गर्न सक्छौँ म्याथमेटिकल वेमा। The ratio of change in dimension to original dimension is what? Our strain. अब त्यसपछि हेर्नुहोस्, it is denoted by E. It is denoted by what? E. अब त्यसपछि हामीलाई के थाहा छ? टाइप्स अफ स्ट्रेन थाहा हुनु पर्यो। सो टाइप्स अफ स्ट्रेन हाम्रो के के हो? Normal strain, shear strain, volumetric strain. अब हेर्नुहोस्, नर्मल स्ट्रेन के हो त?
It is what? The strain which is produced due to normal stress is our normal strain and it is denoted by epsilon. र यो के हो त? Change in length by original length है। यति बुझ्नुभयो। त्यसपछि सियर स्ट्रेन के हो त? Strain produced due to shear stress is what? Our shear strain. अब हेर्नुहोस्, एउटा यो दुईवटा प्लेट छ, बिचमा म एउटा के गरेँ त? रबड राखिदिएँ हो। यो दुईवटा प्लेटको बिचमा रबड राखिदिएँ अनि त्यसपछि मैले योमा सियर स्ट्रेस लगाइदिएँ। अनि के हुन्छ? सर्टेन अलिकति के हुन्छ? बिचको पार्टिकलहरू अलिकति के हुन्छ त? टेढो भइहाल्छ, एङ्गुलर डिफर्मेसन हुन्छ। जस्तो यहाँ भएको छ, त्यो एङ्गललाई मैले के गरेँ? फाइ माने। So angle created to its original position is what? Our shear strain. अब त्यसपछि हेर्नुहोस्, यो tan phi is equal to के हो? Del by H. अनि डेल बाई एच भइसकेपछि हामीलाई के थाहा छ? यो जुन ट्यान फाइ हुन्छ, एकदमै के हुन्छ त? सानो हुन्छ, एकदम सानो हुन्छ त्यो एङ्गल। त्यही भएर त्यसलाई हामी के गर्यो? फाइ लियो। अब त्यसपछि it is denoted by what? Gamma. गामाले हामी के गर्छौँ? सियर स्ट्रेनलाई हामी डिनोट गर्ने काम गर्छौँ। र भोल्युमेट्रिक स्ट्रेन के हो? Strain produced due to what? Volumetric stress is what? Volumetric strain, and it is denoted by epsilon V, जसलाई हामी म्याथमेटिकली भन्छौँ डेल भी अपन भी, जहाँ डेल भी के हो त? Change in volume. So I hope तपाईँहरूले यो बुझ्नु भएको छ। सो भिडियो धेरै लामो नबनाऊ, सानो सानो भिडियो भएपछि तपाईँहरूलाई पनि हेर्न राम्रो लाग्छ। सो if video मन पऱ्यो, do like, share and subscribe my YouTube channel. म बेसिकबाट हार्डसम्म जाने गर्छु। सो यो बेसिकबाटै मैले स्टार्ट गरायो। मेबी यो सबलाई थाहै होला, त्यही पनि अब छोड्नु त भएन। सो I hope तपाईँहरूले बुझ्नु भएको छ। यदि भिडियो मन परेछ, पढाएको बुझ्नुहुन्छ भने do like, share and subscribe my YouTube channel. Thank you and happy Dashain.